नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना। सरकारको नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनबाट बहुमतले पारित। जेठ 15 गते आर्थिक वर्ष 2082-83 को बजेट पेश गर्ने तयारी। कंग्रेससँगको खटपटका कारण प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा, गठबन्धनभित्रकै असन्तुष्टिका स्वरले थप संकट चुलिँदो, सरकारको आयु लामो नरहेको अड्कलबाजी सुरु। मुलुकमा राजतन्त्र पुनर्स्थापना हुने दिवा स्वप्न नदेख्न ओली प्रचण्डको सुझाव, प्रतिगमनमा लैजाने कोसिस नगर्न चेतावनी। जेठ 15 को आन्दोलनमा सहभागी हुन सर्वसाधारणमा राजावादीको आह्वान। मुलुकमा एक महिनामै भित्रियो 1 खर्ब 40 अर्ब रेमिटेन्स, विदेशी मुद्रा सञ्चित 24.25 खर्ब पुग्यो। चैत महिनामा मूल्यवृद्धि झनै घटेको उल्लेख। र साफ अन्डर 19 च्याम्पियनसिप अन्तर्गत समूह चरणको खेलमा नेपाल र श्रीलङ्का भेट्दै जित दर्ता गर्दै सेमिफाइनलमा स्थान पक्का गर्ने नेपालको लक्ष्य। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 19 गते प्रस्तुत भएको नीति तथा कार्यक्रम संसदमा छलफलपछि बहुमतले पारित भएको हो। संसदका दुवै सदनमा नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले गरेका थिए। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सार्वजनिक गरिएको सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रतिनिधि सभाको बैठकले बहुमतबाट पारित गरेको हो। नीति तथा कार्यक्रम पारित हुनुअघिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नहरूमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिए पश्चात निर्णयार्थ पेश गरिएको संशोधन प्रस्ताव अस्वीकृत भएको थियो। सभामुख देवराज घिमिरेले ध्वनि मतका आधारमा नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरेका हुन्।
माननीय सदस्यहरू, अब म सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
त्यस्तै राष्ट्रिय सभाबाट पनि नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सरकारको नीति तथा कार्यक्रम आइतबार राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले निर्णयार्थ प्रस्तुत गरेका थिए। टेबलमा ढ्यापढ्याप गरेको आधारमा अध्यक्षले हुन्छ भन्ने पक्षमा बहुमत देखिएको घोषणा गरेका थिए।
मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिबाट सम्वत 2082 वैशाख 19 गते शुक्रबारका दिन सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभामा कांग्रेस एमालेसँग प्रचण्ड बहुमत रहे तापनि राष्ट्रिय सभामा भने कांग्रेस र एमाले मिल्दा पनि बहुमत पुग्ने स्थिति छैन। तर आइतबार 56 जना सांसदको उपस्थिति रहेको राष्ट्रिय सभाले पनि सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। जसपा र लोसपाका नेताहरूले पनि सरकारको नीति तथा कार्यक्रममा समर्थन जनाएपछि सरकारलाई बहुमत जुटेको हो। जसपा अध्यक्ष उपेन्द्र यादव काठमाडौँ बाहिर रहेको अवस्थामा जसपाका सांसदहरूले अनौपचारिक बैठक बसेर सरकारको नीति कार्यक्रममा समर्थन जनाएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
सरकारको नीति तथा कार्यक्रम त पारित भएको छ, तर संसदमा सांसदहरूको संख्या हेर्ने हो भने यो देशमा जनताले निर्वाचित गरेर पठाएका सांसदहरू नीति तथा कार्यक्रम र सरकारको कार्यशैली र उनीहरूको व्यवहारलाई हेर्ने हो भने देशप्रति, बजेटप्रति उनीहरू सिरियस छैनन्। अब बाँकी न्युज। यस्तै सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता संसदमा पेश गरेको छ। आइतबार संघीय संसदका दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता छलफलका लागि गर्ने प्रस्ताव पेश गरेका हुन्। उनले संसदले पारित गरेको नीति तथा कार्यक्रम अनुरूप सिद्धान्तहरूका आधारमा बजेट आउने बताएका छन्। अर्थतन्त्रका उदयमान क्षेत्रलाई प्रोत्साहन गरिने, निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने उनको भनाइ छ।
अब हामी उद्यमशीलता प्रवर्धन र आधुनिक प्रविधिको प्रयोगबाट उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न, विकास, समृद्धि एवं सामाजिक न्यायको राष्ट्रिय अभिभारा पूरा गर्दै लोकतान्त्रिक मूल्यमा आधारित समाजवादतर्फ तीव्र वेगका साथ अघि बढ्न जरुरी छ।
अर्थमन्त्री पौडेलले नीतिमा निरन्तरता, अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता हासिल गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताएका छन्। विकासको ढाँचा, गति र संस्कृति बदल्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चौतर्फी घेराबन्दीमा परेका छन्। प्रतिपक्षीदेखि सत्तापक्षकै सांसदहरूले समेत सरकारमाथि गम्भीर आरोप लगाइरहँदा ओलीमाथि संकट चुलिँदै गएको हो। सत्तारूढ दल कांग्रेसकै नेताहरूले कहिले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको दावी गर्छन् त कहिले सरकारले कामै गर्न नसकेको आरोप लगाउने गरेका छन्। अर्कोतिर प्रतिपक्षी दलहरूले सुशासन कायम गर्न नसकेको, भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा बढाएको, जनसुविधा र सेवामा सुधार गर्न असफल भएको भन्दै सरकारकै आयु नरहेको समेत दावी गर्दै आएका छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा पर्दै गएका छन्। प्रतिपक्षी दलहरूले आलोचना र खबरदारी गर्नु स्वाभाविक पनि हो, तर सत्तारूढ दलका केही उच्च तहका नेताहरूले समेत ओलीको कार्यशैलीको कडा आलोचना गर्न थालेका छन् भने आफ्नै पार्टीभित्रबाट उठेका असन्तुष्टि र आक्रोशले उनी झनै कमजोर बन्न थालेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईलाई असहयोग गरेको भन्दै राजीनामाका लागि बाध्य बनाइएको विषय होस् या राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न नसक्नुदेखि सुशासन र भ्रष्टाचार विरुद्ध कारबाही चाल्न असफल हुनुले ओलीमाथि अनेक कोणबाट प्रहार भइरहेका छन्। अर्कोतर्फ वर्तमान व्यवस्था विरोधी शक्तिहरूको गतिविधि बढ्दै जानु र जनतामा जुन उत्साह देखिनु पर्थ्यो त्यो नदेखिनुले पनि ओलीमाथि विश्वास घट्दै गएको हो। पहिलो र दोस्रो प्रधानमन्त्री कालमा वाहा वाहै भन्ने जनता अहिले भने उनैको सक्दो श्राप गर्न थालेका छन्। I love you केपीबा भन्नेहरू यति बेला खिन्न देखिन्छन्। मध्यरातमा 7 बुँदे सम्झौता गर्दै करिब 2/3 सत्ता गठजोड बनाउन सफल भए पनि सहमतिमा उल्लेख गरिएका कुराहरू समेत कार्यान्वयन गर्न तदारुकता नदेखाउनुले त सत्ता साझेदार दल कांग्रेस भित्रैबाट आलोचना भइरहेको छ। अर्कोतर्फ ओलीले आफू अझै 20-25 वर्षसम्म एमालेमा रहने भन्दै दिएको अभिव्यक्तिले पार्टीभित्रै असन्तुष्टि पैदा भएको छ। खास गरी पूर्व राष्ट्रपति र पार्टीकी पूर्व उपाध्यक्ष समेत रहेकी विद्या भट्टराईको सक्रियताले पनि पार्टीभित्र दुई धार बन्दै गएको देखिन्छ। यसरी चौतर्फी रूपमा घेराबन्दीमा पर्दै गएका ओलीमाथि प्रतिपक्षी दल माओवादी केन्द्रले आलोचना गर्नु स्वाभाविक नै देखिन्छ। अझै प्रचण्डलाई सत्ता सहयात्रा नटुङ्गिने आशा देखाएर काङ्ग्रेससँग सहकार्य गरेपछि भाउन्ने छुट्नु स्वाभाविक नै हो। सत्ताबाट बाहिरिएसँगै ओलीकै आलोचना गर्न भ्याइ नभ्याइ देखिएका प्रचण्डले सरकारको आयुलाई लिएर पटक पटक टिप्पणी समेत गर्दै आएका छन्। यो सरकारले नराम्रो भन्दा अरू कुनै काम गर्न नसकेको दावी गरेका प्रचण्डले यो सरकार रुजेको बिरालोको हालतमा भएको समेत बताएका छन्। सरकार दुई तिहाईको रहेको तर मनमा डर बोकेको उनको भनाइ रहेको छ।
दुई तिहाईवाला सरकारको अहिले रुजेको बिरालोको हालत तपाईँ हामीले देखिराखेकै छौँ। राम्रो काम त गर्ने उद्देश्य नै थिएन, नराम्रो गर्न केही बाँकी राखेका छैन, नराम्रो जति सबै गरिराखेका छ। अहिले पनि हामी एउटा एउटा घटना मैले अहिले भन्न सम्भव छैन, तर त्यसबाट नेपाली जनतामा एउटा आक्रोश सरकारप्रति, सरकारका क्रियाकलापप्रति जन्मिराखेको छ।
प्रतिपक्षी दल मात्रै होइन, सरकारलाई समर्थन गरेको दल जनता समाजवादी पार्टी पनि सरकारका काम कारबाहीलाई लिएर दिक्क देखिन्छ। अध्यक्ष उपेन्द्र यादवले त अहिले सरकार तस्कर र बिचौलियाले चलाएको आरोप नै लगाउन भ्याएका छन्। अहिलेको सरकार मुलुकमा मात्रै नभई वैदेशिक स्तरमै आफ्नो विश्वास गुमाइसकेको टिप्पणी समेत यादवले गरेका छन्। संविधान संशोधनको नाउँमा काङ्ग्रेस कम्युनिस्टले संघीय लोकतान्त्रिक गणतन्त्रसँगै खेलाची गर्ने षड्यन्त्र गरिरहेको समेत उनको आरोप रहेको छ।
अहिले मुलुक कसले चलाएको छ? मन्त्री र प्रधानमन्त्रीले चलाएको छ कि छैन त्यहाँ शङ्कै छ। अहिले देश चलाउने बिचौलियाहरू, दलालहरू छ। कमिसनखोर बिचौलिया र दलालहरूले सारा नियुक्तिहरूदेखि लिएर बजेट कस्तो ल्याउने त्योसम्म निर्धारण गर्छ। योभन्दा अगाडि त अर्थ मन्त्रालय बजेट बनाउने ठाउँमा पुगेर बजेट बनाएको थियो, पछि फुटेजहरू क्यामेराहरूले उडायो, थाहा पाउँछ।
यसरी चौतर्फी घेराबन्दीमा परेका ओलीलाई पार्टीका महासचिव शंकर पोखरेलले भने दरिलो तरिकाले बोकेका छन्। प्रचण्डले लगाएको आरोपलाई लिएर पोखरेलले वर्तमान सरकारले गरेका कामको फेरिस्त 12 बुँदामा प्रष्ट पारेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सत्ताबाट बाहिर बस्नुपर्दा छटपटी र पीडा बढेको उनको दावी छ। प्रचण्डका हरेक बोलीमा तथ्य नभई कुण्ठा मात्रै रहेको बताएका पोखरेलले प्रचण्ड प्रधानमन्त्री हुँदाको भन्दा अहिले राजस्वमा वृद्धि भएको, विदेशी मुद्रा सञ्चित बढेको, शोधानान्तर स्थितिमा उल्लेख्य बचत भएको, निर्माण व्यवसायलाई काम बापतको भुक्तानी प्रदान गरिएको, निर्माण ठप्प रहेका ठूला आयोजना कामले तीव्रता पाएको लगायत 12 बुँदे उपलब्धिको काउन्टर जवाब फर्काएका छन्। हुन त ओलीमाथि केवल पार्टीभित्र मात्रै होइन, बाह्य रूपमा पनि दबाव बढ्दो छ। गठबन्धन दलका केही नेताहरूले बारम्बार एमाले भित्र लोकतन्त्रको अभाव र ओली एक छत्र भएको आरोप लगाउँदै आएका छन्। यस्तो अवस्थामा ओलीले सम्हालिएको देखाउने ठाउँ जति सानो हुँदैछ, उनी विरुद्धको असन्तोषको ज्वाला थप फैलिँदो छ। अर्कोतर्फ पार्टी एकताको सवालमा समेत ओली नेतृत्वमा चिसोपन देखिएको छ। यदि असन्तोषको राप यही तीव्र गतिमा बढ्दै गयो भने सरकार र स्वयं पार्टी नै खतरामा पर्ने समेत विश्लेषण भइरहेको छ।
विशेष दिनको अवसर पारेर सामाजिक सञ्जाल मार्फत देशवासीका नाममा सम्बोधन गर्दै आफूलाई एउटा शक्तिको रूपमा स्थापित गराउँदै आएका पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय नयाँ रणनीतिमा छन्। जनतालाई विभिन्न खालका अपिल अनि आह्वान गर्दै आएका पूर्व राजा शाह अहिले राजनैतिक भेटघाटमा व्यस्त छन्। नगरकोटमा 12 दिनसम्म बसेर भर्खरै मात्र निर्मल निवास फर्किएका ज्ञानेन्द्रले आखिर ककसलाई भेटे, के चाल्दैछन् त नयाँ कदम? एक रिपोर्ट।
गणतन्त्रवादी नेताहरूले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने, जनतालाई खुसी अनि सुखी बनाउने दावी गरेर निराशा बढाउँदै गएपछि अहिले राजावादी एक ढिक्का भएर शक्ति आर्जनमा जुटेका छन्। राजावादी दल अनि संघ संगठनहरूले गणतन्त्र विरुद्धको आन्दोलन अघि बढाउँदा पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिक भेटघाटमा व्यस्त छन्। विशेष गरी राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेका राप्रपा र राप्रपा नेपालका नेताहरूसँग पूर्व राजाले पछिल्लो समय बाक्लो भेटघाट गरिरहेका छन्। पूर्व राजा शाह शुक्रबार मात्रै नगरकोटको 12 दिने बसाइपछि आफ्नो निजी निवास निर्मल निवास फर्किसकेका छन्।
नगरकोट बसाईको समयमा शाहले जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेटेका छन्। पूर्व राजासँगको भेटपछि नै राजावादी दलका अध्यक्ष द्वय लिङ्गदेन र थापा नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलनमा उत्रिन तयार भएकाले नगरकोट बसाईका क्रममा पूर्व राजाले नयाँ खेल सुरु गरेको आकलन गरिँदैछ। गत बिहिबार मात्रै पत्रकार सम्मेलन नै गरेर राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि एक भएर जाने औपचारिक घोषणा राजावादी दल र अभियन्ताहरूले गरिसकेका छन्। गत चैत 15 गते घटेको तिनकुनेको हिंसात्मक घटना राजसंस्था पक्षधरहरूले नगरेको पुष्टि गर्न र आगामी जेठ 15 गतेबाट सुरु हुने आन्दोलनमा पूर्व राजा शाहले भूमिका खेल्ने संकेत देखिएको छ। यता जनआन्दोलन परिचालन समितिकी संरक्षक रमा सिंह भने राजाको पारिवारिक भ्रमण रहेको र त्यसलाई राजनीति भ्रमणसँग जोडेर हेर्न नमिल्ने बताउँछिन्। पूर्व राजा शाह आफ्नो 55औं विवाह वार्षिक उत्सव मनाउन मात्रै नगरकोट पुगेका थिए कि भित्री अरू कुनै खेल थियो त?
पारिवारिक भ्रमण हो होइन, उहाँ र उहाँको बडा महारानी होइन को चाहिँ विवाह उत्सव होइन, 55औं विवाह उत्सव पारिवारिक रूपमा मनाउने क्रममा उहाँ सवारी भएको हो होइन। हामीलाई जानकारी भएको त्यति मात्रै हो औपचारिक रूपमा होइन। राजनीतिक भेटघाट अथवा राजनीतिक कुनै योजनाबद्ध कार्यक्रम चाहिँ हो जस्तो मलाई लाग्दैन।
पूर्व राजा शाहले आफ्नै मुखबाट राजा बन्ने प्रष्ट चाहना अभिव्यक्ति नगरे पनि राजावादी संघ, संगठन अनि दलका नेताहरूसँगको बाक्लो भेटवार्ताले उनी शक्तिमा फर्किन चाहेको प्रष्ट संकेत गर्छ। राजतन्त्रको वकालत गर्ने दल तथा संस्थाका जिम्मेवार व्यक्तिहरूसँगको भेटवार्तामा देशलाई समृद्ध बनाउन, निराश नागरिकलाई खुसी अनि सुखी बनाउन राजसंस्था फर्किनुपर्ने, आफू भूमिका खेल्न तयार रहेको भन्दै राजा बन्ने इच्छा प्रकट गरिरहेका छन्। विगतमा समेत जनता माझ पुग्ने गरेका शाह पछिल्लो समय जनतासँग थप नजिक भइरहेका छन्। विभिन्न देवी देवताको मन्दिरमा गएर पूजाआजा गर्ने अनि त्यही अवसर पारेर स्थानीयसँग भेटघाट गर्ने गरेका ज्ञानेन्द्र शाहको नारायणहिटी फर्किने चाहना पूरा होला त? गणतन्त्रले जनताको सबै निराशा चिर्न नसकेपछि व्यवस्था परिवर्तनको हतारोमा जनता रहेको भने देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र पुनर्स्थापना हुन नसक्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आफू आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्ट्याउने उद्घोष गरिएको भन्दै प्रतिगमनमा लैजाने हुङ्कार नगर्न चेतावनी पनि दिएका छन्। उनले अब आउने कुनै पनि जेठ 15 मा राजसंस्था पुनर्स्थापना हुने सपना नदेख्न आग्रह गरेका छन्। देश संविधान र कानून अनुसार चल्ने र संविधान र कानून अनुसार चल्न तयार हुनुपर्ने उनको भनाइ छ।
अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन। यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले प्रतिगमनको वकालत गरेर टाउको ठोक्किने गरी उफ्रिनुको कुनै अर्थ नरहेको बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत 15 गते राजावादीहरूको एउटा बेलुन फुटिसकेको भन्दै जेठ 15 गते अर्को बेलुनमा हावा भर्ने दुस्साहस नगर्न पनि चेतावनी दिएका छन्। किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले खबरदार भन्दै राजावादीहरूलाई आन्दोलनमा नउत्रन चेतावनी दिएका हुन्। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका माग राख्दै संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँमा आन्दोलन गर्ने कार्यक्रम तय गरेको छ। आजै मात्रै समितिले बैठक बसेर आन्दोलनका कार्यक्रमहरू तय गरेको छ। यस्तै प्रचण्डले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा जागेको र कसैले पनि जागेको शक्तिलाई रोक्न नसक्ने बताएका छन्। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनले राजावादीहरू अझै उस्तै हत्यातर्फ नै उद्धत देखिएको प्रचण्डको आरोप छ।
राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गते काठमाडौँमा हुने प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनतालाई पनि आह्वान गर्ने निर्णय गरेको छ। आइतबार समितिका संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकले सो दिनको प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनतालाई पनि आह्वान गर्ने निर्णय गरेको हो। आइतबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतको उपस्थिति रहेको थियो। जनआन्दोलन समितिले यस अघि नै जेठ 15 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरिसकेको थियो। उक्त दिनको आन्दोलन सफल बनाउन आवश्यक कार्यक्रम तय गर्न आइतबार बैठक बसेको जनाइएको छ। उक्त दिनको आन्दोलन पूर्णतया शान्तिपूर्ण रहने समितिले बताएको छ। यस्तै राष्ट्रिय मानवाधिकार आयोगलाई आफूहरूको प्रदर्शनको अनुगमन गर्न आग्रह गर्ने निर्णय पनि भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। यस्तै विचार र अभिव्यक्ति स्वतन्त्रता निषेध गर्न कानून बनाउने सरकारको तयारीको विरोध गर्ने निर्णय पनि भएको छ। बैठकले तिनकुनै घटनाको सन्दर्भमा पक्राउ परेकाहरूलाई तत्काल रिहाईको माग गर्ने निर्णय पनि गरेको छ।
राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारसँग आग्रह गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकलाई आगामी समितिको बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएका हुन्। उनले समिति सदस्यहरू र जनताको धारणा बुझेर सरकारलाई आगामी समितिको बैठकमा उपस्थित हुँदा निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी तयारीका साथ उपस्थित हुन समेत आग्रह गरेका छन्। सरकारले स्पष्ट नबनाए समितिले आफ्नो प्रक्रिया अनुसार काम अघि बढाउने पनि सभापति खतिवड़ाको भनाइरहेको छ। साथै उनले कानुन निर्माण गर्दै जाँदा पुरानालाई समय थप्दै जाने र नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भए जनमानसमा नराम्रो प्रभाव पर्ने बताएका छन्।
को के धारणा छ त्यसमा? मान्य सदस्यहरूको धारणा केवल मान्य सदस्यहरूको मात्र धारणा हो जस्तो लाग्दैन मलाई। जनताका कुराहरू उहाँहरूले उठाउनु भएको जस्तो लागिरहेछ मलाई। जनताको धारणा के रहेछ भन्ने कुरा बुझेर अब सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सम्पूर्ण कुरा क्लियर गर्ने गरी यो अर्को बैठकबाट निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी हामी तयारी हुनुपर्छ। नभए प्रक्रियामा जानुपर्ने पनि आवश्यकता छ। हामी सहमतिमै यो समिति हामीले राजनीति गन्ध नआउने समितिको रूपमा विकास गरौँ भन्ने हामी सबैलाई चाहना छ। हामी जुन पोलिटिकल पार्टीबाट यहाँ प्रतिनिधित्व गरेपछि पनि समिति चाहिँ हामी सबैको हो, त्यही किसिमले जाउँ भनेर अनुरोध पनि गर्न चाहन्छु।
साथै सभापति खतिवड़ाले अख्तियारको विधेयकमा पनि सरकारले आफ्नो स्पष्ट धारणा बनाउनु पर्ने र छिटो विधेयक टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिट आइतबार हेर्दा हेर्दैमा राखिएको छ। पछिल्ला सुनवाईमा रिटमाथि संवैधानिक निकायका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका छन्। गत वैशाख 7 देखि 10 गतेसम्म दिनहुँ सुनवाई भइरहेको संवैधानिक नियुक्ति विरुद्धको रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको विदेश भ्रमणले स्थगित भएको थियो। रिटमाथिको सुनवाई आजदेखि पुनः प्रधान न्यायाधीश राउत सहित प्रधान न्यायाधीशहरू सपना मल्ल प्रधान, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासमा सुरु भएको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 साल मक्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी 52 जनालाई संवैधानिक निकायमा नियुक्त गरेको थियो। उक्त नियुक्ति विरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल सहित 15 जनाले सर्वोच्चमा रिट दायर गरेका थिए।
नेपाली कंग्रेसले नेपाल राष्ट्र बैंकको गभर्नरमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलको नाम प्रस्ताव गरेको छ। कंग्रेसले गभर्नरको नाम सिफारिस गर्न गठित समितिका सदस्य तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलको नाम गभर्नरमा प्रस्ताव गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सत्तारूढ कंग्रेस र एमालेका शीर्ष नेतृत्वसहित बसेको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले गभर्नरमा पौडेलको नाम प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति देउवाबीच राष्ट्र बैंकको कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउन 3 साता अघि समझदारी भएको थियो। यही वैशाख 3 मा भएको उक्त समझदारीका आधारमा भट्टले वैशाख 5 मा कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। तर राष्ट्र बैंककी कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेपछि सभापति देउवाले विकल्पमा पौडेलको नाम प्रस्ताव गरेको बताइएको छ। अब पालो ग्लोबल भोइसको। यति बेला संसददेखि विभिन्न छलफल र बैठकमा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइमा प्रश्न उठ्दै आएको भए पनि सरकारले अहिलेसम्म नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। राष्ट्र बैंकको गभर्नरबाट महाप्रसाद अधिकारीले उमेर हदका कारण चैत 24मा अवकाश पाएका थिए। त्यसयता गठबन्धन दलभित्र रिक्तताको एक महिना बितिसकेको छ, तर गभर्नर नियुक्त भने अझै हुन सकेको छैन। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बजेट ल्याउनु पर्ने समय नजिकै गर्दा समेत देशको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइलाई तपाईले कसरी हेर्नु भएको छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
गभर्नरको विषयमा यो पार्टी यो विवाद के अरे यिनीहरूको भागबन्डामा कुरो नमिलेर हो, यो मेरो विचारले त्यस्तै लाग्दछ। अब यो नेपाली काङ्ग्रेसलाई पनि चाहिएको छ, एमालेलाई पनि चाहिएको छ। त्यही विषयले यो चाहिँ गभर्नर यिनीहरूले राख्न नसकेका हुन्। तर यो यस्तो यो यिनीहरूको नराम्रो नीति हो। गभर्नर भनेको कुरो एक महिना अगाडि गर्नुपर्ने कुरो खाली भएकै एक महिना भइसक्यो। खाली हुनुभन्दा एक महिना अगाडि नै यो चाहिँ पुरा गर्नुपर्ने कामलाई यसरी ढिला गर्नु भनेको यिनीहरूको हानाथाप, मलाई चाहियो मलाई चाहियो भनेर नै हो। यिनीहरूले नभन्नु के त्यसै थाहा हुन्छ नि यिनीहरूको भावना, मनोभावना।
अब यो विषयमा विशेष त अब यो सत्ता साझेदार दल जो अहिले अब प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, विशेष गरी त एमालेबाट नै अर्को थापेको जस्तो देखिन्छ यहाँनिर। किनभने अहिले नीति जो चाहिँ अब यो बजेट भाषण जो हुँदैछ यसलाई चाहिँ पारित गर्न लगाउने र त्यसपछि फेरि आफ्नै उसबाट चाहिँ आफ्नै पार्टीबाट चाहिँ यो गभर्मेन्ट चाहिँ नियुक्ति गर्ने जुन उनीहरूको चलखेल भइरहेको छ, त्यो सायद अब एमाले पार्टीकै चलखेल भएको हामीलाई महसुस भएको, मलाई महसुस भएको विषय त्यो हो।
यसमा त अब त्यही त हो, नेपालमा राजनीतिक भागभन्डा नपुग्दा एक महिनासम्म पनि अब एउटा गभर्नर नियुक्ति गर्न नसक्नु भने चाहिँ एउटा राजनीतिक भागभन्डा नमिलेर नै होला सायद। अब सम्भवतः त्यो सत्ताधारी पार्टीहरूको भागभन्डा नमिलेरै यस्तो भएको जस्तो लागिरहेको मलाई।
यस विषयमा चाहिँ तपाईँको यो राजनीतिक दलमा कुराकानी नमिल्दाखेरि चाहिँ यसमा चाहिँ ढिलाइ भइरहेछ होइन। यसमा यो दलहरूको अलिकति खटपटको कारणले गर्दाखेरि चाहिँ यो अलि ढिलाइ भइरहेछ।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि नाम सिफारिस गर्न गठन भएको पदाधिकारी सिफारिस समिति अर्थात् सर्च कमिटीले दुई आयोग पदाधिकारी सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बसेको सर्च कमिटीको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश महेश थापा र बेपत्ता छानबिन आयोगमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौलाको नाम सिफारिस गर्ने निर्णय गरेको हो। थापा र गर्तौला सहित 8 सदस्यको नाम पनि सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि आयोगले आयोगको पदाधिकारीका लागि मागेको निवेदनमा 111 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 34 जना सर्ट लिस्टमा परेका थिए। ती मध्येबाट 10 जना आयोग पदाधिकारी सिफारिस भएका हुन्। गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियडको अवधि र सेवालाई उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याइने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री लेखकले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हद बाहेक अन्य सबै विषयमा सहमति भइसकेको दावी गरेका हुन्। कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हदको विषयमा पनि नजिक पुगिसकेको दावी गर्दै उनले कुलिङ पिरियड राख्ने विषयमा विवाद नभएको तर कति अवधि राख्ने भन्ने कुरा मात्रै बाँकी रहेको बताएका छन्। त्यस्तै उनले सेवाको उमेर हद पनि 58बाट 60 गर्ने भन्नेमा विवाद नभएको र कसरी चरणबद्ध गर्ने भन्नेमा मात्रै केही मतान्तर देखिएको उल्लेख गरेका छन्।
बिचमा विवादै छ जस्तो लाग्दैन। सेवाको उमर हद पनि 58बाट 60 गर्ने भन्ने कुरामा हाम्रो बिचमा विवाद छैन। त्यसलाई कसरी गर्ने हो त?
एकैचोटि 58बाट 60 यो ऐन प्रारम्भ हुँदा नै 60 हुने हो कि अथवा त्यसलाई चरणबद्ध गर्ने हो? सारवान कुरामा हाम्रा बीचमा मतान्तर छ जस्तो मलाई लाग्दैन। समितिमा पनि साथीहरूका बीचमा मतान्तर देखिएन, सरकार र सम्मानित समितिका बीचमा पनि मतान्तर हुनुपर्ने कारण छैन।
साथै गृहमन्त्री लेखकले विधेयकको प्रस्तुतकर्ता सरकार भएकाले सदनबीच सहमति भएको खण्डमा विधेयक परिपक्व हुने र कार्यान्वयन पनि सहजता हुने उल्लेख गरेका छन्।
यता सरकारले दक्षिण कोरियाका लागि जारी गर्ने नो अब्जेक्सन लेटर एनओसी स्थगन गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अर्को व्यवस्था नहुँदासम्मका लागि एनओसी जारी गर्न रोकेको हो। मन्त्रालयका सूचना अधिकारी नीलकण्ठ ढकालले तत्कालका लागि एनओसी जारी गर्न स्थगन गरिएको बताएका छन्। कोरियामा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूले दुःख पाएको गुनासो व्यापक रूपमा आएपछि तत्कालका लागि स्थगन गरिएको उनको भनाइ छ। गुनासो आउन थालेपछि परराष्ट्र मन्त्रालयले कोरियास्थित नेपाली राजदूतावाससँग नेपाली विद्यार्थीहरूको अवस्थाबारे जानकारी माग गरेको थियो। त्यसको जवाफमा दूतावासले नेपाली विद्यार्थीको अवस्था र उनीहरूले पाउने D2 र D4 भिसाका विषयमा जानकारी गराएको थियो। दूतावासले कोरियामा दिनानुदिन नेपाली विद्यार्थीहरू समस्याग्रस्त हुँदै गएको जनाएको छ। विशेष गरी कोरियामा अन्डर ग्रेजुएट अध्ययनका लागि जाने विद्यार्थीहरू D2 र D4 visa मार्फत जाने गरेका छन्। D2 भिसामा आउने जानेहरू कोरिया पुगेर सिधै आफूले पढ्न चाहेको विश्वविद्यालय र कोर्समा भर्ना हुने गरेको दूतावासले जनाएको छ। तर विद्यार्थीहरूलाई कन्सल्टेन्सीहरूले जाने बित्तिकै अवैधानिक रूपमा भए पनि काम गर्न पाइन्छ भनेर आश्वासन बाँड्ने गरेको र विद्यार्थीहरू पढाइभन्दा काममा बढी फोकस हुने गरेको दूतावासको भनाइ छ। यस्तै मन्त्रालयले यही जेठ 2 देखि 4 गतेसम्म हुन गइरहेको सगरमाथा संवादको व्यापक प्रचार प्रसार गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। नेपालले climate change, mountains and the future of humanity विषयमा सगरमाथा संवाद गर्न लागेको हो। उक्त संवादको व्यापक प्रचार प्रसार गर्न शिक्षा मन्त्रालयले मातहतका निकायहरूलाई निर्देशन जारी गरेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले वैदेशिक रोजगारीमा रहेका नागरिकको हक हितका लागि सरकारले काम गर्न नसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रमुख सचेतक शाहीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा गएका नागरिकहरूको हक र हितका लागि काम गर्न नसकेको आरोप लगाएका हुन्। श्रम मन्त्रालयको औचित्यमाथि प्रश्न उठाउँदै प्रमुख सचेतक शाहीले नेपालको समग्र अर्थतन्त्र विदेशबाट पठाएको रेमिटेन्सले चलिरहेको भए पनि वैदेशिक रोजगारमा रहेका नागरिकहरूको श्रमको सम्मान गर्न नसकेको बताएका छन्। वैदेशिक रोजगारीको नाममा आज पनि लाखौं मानिसहरू दलालबाट ठगिएको उल्लेख गर्दै उनले वैदेशिक रोजगारमा गएर अल्पत्र परेका नागरिकहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयले समेत आवश्यक कूटनीतिक पहल गर्न नसकेको उनको आरोप छ।
प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन।
प्रमुख सचेतक शाहीले वैदेशिक रोजगारीका लागि जहाँ गए पनि नेपाली नागरिक मर्नुपर्ने अवस्थाको अन्त्य गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। यता स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यमा प्रशासनिक क्षेत्रमा जनशक्ति बढ्न नसक्ने बताएका छन्। भक्तपुर क्यान्सर अस्पतालमा पेडियाट्रिक अंकोलोजी वार्ड तथा PICU कक्षको शुभारम्भ गर्दै मन्त्री पौडेलले प्रशासनलाई साँघुरो बनाएर भए पनि प्रशासनका कोठाहरू उपचारका निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। भक्तपुर क्यान्सर अस्पतालको भौतिक संरचना निर्माणका लागि जग्गा नपाइरहेको भन्दै उनले जग्गा भेटेको खण्डमा यही वर्ष बहुवर्षे आयोजना अन्तर्गत पूर्वाधार निर्माणको कार्यक्रम राख्न सकिने बताएका छन्। सरकारले 14 वर्ष मुनिका क्यान्सरका बिरामी बालबालिकाको उपचार निशुल्क गरिरहेको र करिब 80% औषधि समेत निशुल्क भएको स्थिति रहेको मन्त्री पौडेलको भनाइ छ। उनले हेमोफेलियाको औषधि अस्पताललाई उपलब्ध गराएर निशुल्क वितरण भएको पनि जानकारी दिएका छन्।
बालबालिकाको उपचार हामीले निःशुल्क हुन्छ भन्यौँ।
हामीले तत्काल लागू गऱ्यौँ। यहाँ सरकारले कुनै थप रकम दिएको छैन, अस्पतालले नै चाहिँ यसलाई चाहिँ लागू गरिरहेको स्थिति छ। त्यसैले चाहिँ हामीले अब राज्यले स्रोत दिँदैन, अब राज्यसँग स्रोत छैन भन्ने नै छ। अब स्रोत छैन भनेर अब यतिकै बस्ने कुरा उपयुक्त हुँदैन। त्यसैले चाहिँ अस्पतालसँगै भएका चाहिँ उपकरण, जनशक्ति, पूर्वाधारलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ, बरु प्रशासनलाई साँगुरो बनाउने।
मन्त्री पौडेलले अधिकतम क्षमताबाट उपचार विस्तार गर्नुपर्नेमा पनि जोड दिएका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले महिलाको समानता विकासको आधार भएको बताएका छन्। जनकपुरमा समाजवादी महिला संघ नेपालको राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष यादवले उन्नति र समृद्धिको आधार महिलाको समान अधिकार भएको बताएका हुन्। आज पनि महिलाहरूमाथि धेरै खालका विभेदहरू हुने गरेको प्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष यादवले महिलामाथि हुने विभेदमा एउटा लैङ्गिक असमानता रहेको समेत प्रश्न पारेका छन्। नेपालमा तुलनात्मक रूपमा सबैभन्दा बढी महिला हिंसा मिथिला भूमिमै हुने गरेको उनको टिप्पणी छ।
विकासको आधार, उन्नति र समृद्धिको आधार महिलाको समान अधिकार, यो इतिहासले प्रमाणित गर्छ। तर आज पनि महिलाहरू माथि धेरै खालका।
साथै अध्यक्ष यादवले शिक्षामा सबैभन्दा बढी महिला पछि परेको स्थान मधेस प्रदेश नै रहेको समेत उल्लेख गरेका छन्। नेपालमा दलितको साक्षरता दर समग्रमा झण्डै 9% कमी रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आइतबार सार्वजनिक गरेको दलित सम्बन्धी तथ्याङ्कीय प्रतिवेदन अनुसार दलित समुदायको साक्षरता दर 67.4% रहेको हो। राष्ट्रिय जनगणना 2078मा आधारित यस प्रतिवेदन अनुसार देशको समग्र साक्षरता दर 76.2% रहेको छ। त्यस्तै नेपालमा 5 देखि 25 वर्षसम्मको कुल जनसङ्ख्याको 8.1% मानिस कहिल्यै विद्यालय नगएकोमा दलिततर्फ यही उमेर समूहमा 13.1% जनसङ्ख्या कहिल्यै विद्यालय नगएको पाइएको छ। 5 देखि 25 वर्ष उमेर समूहका दलित महिलामध्ये 31.6% विद्यालय गएकै छैनन्। त्यस्तै नेपालमा समग्र बालविवाह दर 14.1% रहेकोमा दलित जनजातितर्फ बालविवाह दर 22% रहेको पाइएको छ। दलित समुदायमा राष्ट्रिय औसतभन्दा अपाङ्गता दर, औसत आयु लगायतका सूचकहरू पनि कमजोर रहेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा कुल जनसङ्ख्याको 13.4% जनसङ्ख्या दलित जनजातिको रहेको छ। पहाडी दलिततर्फ 5वटा जाति र तराई दलित समूहभित्र 17वटा जाति सूचीकृत रहेका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले युवा पलायनलाई रोक्नु आजको प्रमुख चुनौती भएको बताएका छन्। प्रदेश युवा परिषद बागमतीको आयोजनामा आइतबारदेखि सुरु भएको प्रदेश युवा सम्मेलन 2082लाई उद्घाटन गर्दै मुख्यमन्त्री लामाले युवालाई रोजगारी र उत्पादनसँग आबद्ध गर्न प्रदेश सरकारले पर्याप्त मात्रामा लगानी गरिरहेको बताएका हुन्। मुख्यमन्त्री लामाले रोजगारीको नाममा धेरै युवाहरू विदेशी भूमिमा पसिना बगाउनु परेको दृष्टान्त प्रस्तुत गर्दै ती युवाहरूले पठाएको रेमिट्यान्सले नै नेपालको अर्थतन्त्र धानेको बताएका छन्। स्वदेशमै रोजगारीको अवसर दिलाउन प्रदेश सरकारले कोसिस गरिरहेको समेत उनले दावी गरेका छन्। मुख्यमन्त्री लामाले प्रदेश सरकारले सञ्चालन गर्ने युवा लक्षित कार्यक्रमहरू युवाहरूको भावना र आवश्यकताको जगमा बनेको जिकिर गरेका छन्। उत्पादन र रोजगारी वृद्धि गर्न कृषिमा आधुनिकीकरण र युवाको संलग्नता नै मुख्य सवाल भएको उनको भनाइ छ।
र उनै युवाहरूको पठाएको रेमिटेन्स आज नेपालको अर्थतन्त्रको मूल आधार पनि बनेको छ। स्वदेशमा नै रोजगारीको अवसर दिलाउन प्रदेश सरकारले कोसिस गरिरहेको छ। प्रदेश सरकारले सञ्चालन गर्ने युवा लक्षित कार्यक्रमहरू युवाहरूको भावना र आवश्यकताको जगमा बन्नेछ। उत्पादन र रोजगारी वृद्धि गर्न कृषि आधुनिकीकरण र युवाको संलग्नता नै मुख्य सवाल छ र यो सवाल प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्राथमिकतामा पारेको सवाल हो र कृषि क्षेत्रमा युवा शक्तिलाई आकर्षित गर्ने उद्देश्यले सिप विकास तालिम, बिउ पुँजी र प्राविधिक हस्तान्तरण, प्रविधि हस्तान्तरण र ब्याज अनुदान दिने जस्ता कार्यक्रमहरू धेरै छन्।
मुख्यमन्त्री लामाले युवाहरूको नेतृत्व विकास गरी शासकीय जिम्मेवारी वहन गर्न सक्षम बनाउनु आजको आवश्यकता भएको समेत उल्लेख गरेका छन्। सामाखुसीमा रहेको आर्जन बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको 9 करोड रुपियाँ भन्दा बढी अपचलन गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार आकर्षक सहकारीले उक्त रकम ठगी गरेको खुलेको हो। सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालय बबरमहलले काठमाडौँ जिल्ला अदालतमा यो सहकारीका 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। काठमाडौँ जिल्ला अदालतमा उनीहरू विरुद्ध सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको छ।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा झण्डै 12 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार 9 महिना अर्थात् साउनदेखि चैत्रसम्म 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। यो गएको वर्षको यही अवधिको तुलनामा 10.0% बढी हुन आउँछ। त्यस्तै 9 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या समेत बढेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 3,58,222 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,49,652 रहेको छ। यस्तै विदेशी मुद्रा सञ्चित 24 खर्ब 26 अर्ब रुपियाँ पुगेको छ। गएको असार मसान्तसम्म 20 खर्ब 41 अर्ब बराबर रहेको विदेशी मुद्रा सञ्चित 18.9% बढेर चैत मसान्तसम्म 24 खर्ब 26 अर्ब 84 करोड पुगेको हो। यस्तै 9 महिनासम्म चालु खाता 2 खर्ब 10 अर्ब रुपियाँले बचतमा रहेको छ भने शोधानन्तर स्थिति 3 खर्ब 46 अर्ब रुपियाँले बचतमा रहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात 65.2% बढेर 1 खर्ब 88 अर्ब 20 करोड रुपियाँ पुगेको छ। त्यस्तै 9 महिनामा कुल वस्तु आयात 12.2% बढेर 13 खर्ब 9 अर्ब 53 करोड रुपियाँ पुगेको छ। यो सँगै कुल वस्तु व्यापार घाटा 6.4% बढेर 11 खर्ब 21 अर्ब 34 करोड रुपियाँ पुगेको छ। त्यस्तै चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.39% रहेको छ। त्यस्तै चैत महिनामा मूल्य वृद्धि झनै घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार यो अवधिको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.39% रहेको छ। फागुनसम्म यस्तो मुद्रास्फीति 3.75% रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रको समस्या बजेट विनियोजन र कार्यान्वयन भएको उल्लेख गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले मुलुकको समस्या भनेकै बजेट विनियोजन ठिक ढङ्गले नहुनु रहेको बताएका छन्। उनले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने विषय अर्थमन्त्रीको दृढताले निर्धारण गर्ने समेत प्रश्न पारेका छन्। खर्च गर्नुपर्ने ठाउँमा खर्च नभएको, खर्च गर्न नपर्ने ठाउँमा बढी खर्च भएको र थोरै थोरै रकम छरिएको बताउँदै उनले अध्ययन भएका आयोजनाहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्ने सरकारले प्रतिबद्धता जनाएको समेत उल्लेख गरेका छन्। सीमित स्रोत र साधनको दुरुपयोग नहुने, प्रभावकारी कार्यान्वयन हुने र सुनिश्चित गर्ने अवस्था सिर्जना गर्नका लागि अर्थमन्त्रीले गृह कार्य गर्नुपर्ने समेत उनको भनाइरहेको छ।
नीति र कार्यक्रम सरकारले समग्रमा प्रस्तुत गर्यो। अब संशोधन पनि कर्मकाण्डी नै थिए। अब वास्तवमा नीति र कार्यक्रममा फेरि हरेक व्यक्तिको अब संशोधन भन्ने पनि त्यो व्यवहारिक कुरा होइन। समग्रमा नीति र कार्यक्रममा छलफल गर्ने र छलफल गरिसकेपछि त्यो ठिक छ बेठिक छ, पास गर्ने फेल गर्ने, त्यही मात्रै कुरा हो। कुनै यो चाहिँ धारा वाइज यो कुरा राख्ने यो कुरा नराख्ने भनेर साध्य पनि लाग्दैन, व्यवहारिक पनि हुँदैन। अब छलफल त यस्तै हुने गरिरहेको छ।
साथै पूर्व अर्थमन्त्री महतले सरकारले प्रस्तुत गरेको दुवै सदनबाट पास भएको नीति तथा कार्यक्रम सकारात्मक भएको समेत प्रतिक्रिया दिएका छन्।
अब इन्टरनेसनल न्युज।
श्रीलङ्कामा दर्जनौं बौद्ध धर्मावलम्बी तीर्थयात्री चढेको बस आइतबार दुर्घटना हुँदा 21 जनाको मृत्यु हुनुको साथै 14 जना गम्भीर घाइते भएका छन्। दशकौं यताकै सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक सरकारी स्वामित्वको बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गरेको बस आइतबार बिहानै भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा बढी अर्थात् करिब 70 जना यात्रु सवार रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त बस श्रीलङ्काको दक्षिणमा रहेको तीर्थस्थल कातारागामाबाट करिब 250 किलोमिटरको दूरीमा रहेको केन्द्रीय सहर कुरुनेगालातर्फ जाँदै थियो। श्रीलङ्कामा वर्षेनी औसत 3000 सडक दुर्घटना हुने गरेका छन्। अत्याधिक दुर्घटना हुने गरेका कारण श्रीलङ्काका सडकहरू संसारकै सबैभन्दा खतरनाक सडकमध्ये पर्ने गरेको छन्। श्रीलङ्काको पलगाहावेला सहरको रेलमार्ग पास गर्ने क्रममा सन् 2005 अप्रिलमा एक रेललाई ठक्कर दिँदा बसमा रहेका कम्तीमा 37 जनाको मृत्यु भएको थियो।
अब स्पोर्ट्स न्युज। साफ U19 championship अन्तर्गत समूह चरणको खेलमा आज नेपालले श्रीलङ्काको सामना गर्दैछ। खेल केही समय अघि सुरु भएको छ। भारतको अरुणाञ्चल स्थित गोल्डेन जुब्ली रङ्गशालामा सुरु भएको खेलमा जित दर्ता गर्दै सेमी फाइनलमा स्थान पक्का गर्ने नेपालको लक्ष्य रहेको छ। नेपाल सम्मिलित समूह बीमा आयोजक भारत र श्रीलङ्का रहेका छन्। पहिलो खेलमा भारतले श्रीलङ्कालाई 8-0ले हराएको थियो। नेपालले मंगलबार भारतको सामना गर्नेछ। त्यस्तै समूह एमा बङ्गलादेश र मालदिप्सले पहिलो खेलमा 2-2 को बराबरी खेलेका थिए। आज अपराह्न 4:15 बजे भएको खेलमा बङ्गलादेश र भुटानले खेलेका छन्। दुवै समूहको शीर्ष दुई टोलीले सेमी फाइनल खेल्नेछन्। नेपालले सन् 2015मा भएको पहिलो संस्करणमा र सन् 2017को U18 उमेर समूहको संस्करणमा विजेता बनेको थियो। पछिल्लो पटक भने नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित भएको थियो। नेपालको कप्तानी राम थापाले गर्दैछन्। टोलीको प्रशिक्षकमा उर्जन श्रेष्ठ रहेका छन्। भारत र पाकिस्तान बीच हिजो युद्धविराम घोषणा भएपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले यही महिना इन्डियन प्रिमियर लिग IPL सुरु गर्ने दिशामा कदम चाल्न सुरु गरेको छ। भारत पाकिस्तान सीमामा तनावका कारण BCCIले गएको शुक्रबार IPL एक हप्ताका लागि स्थगित गरेको थियो। मे 8मा धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीच खेल बिचैमा रोक्नु परेको थियो। IPL फ्रेन्चाइजीहरूका सबैभन्दा ठूलो चुनौती भनेको विदेशी खेलाडी र प्रशिक्षक कर्मचारीहरूलाई फिर्ता ल्याउनु हो। भारत पाकिस्तान बीच तनावका कारण धेरै जसो गएको शुक्रबार र शनिबार भारतबाट बाहिरिएका थिए। खेलाडीहरूलाई सकेसम्म चाँडो फिर्ता सुनिश्चित गर्न टोलीहरूले विकल्पहरू खोजिरहेका क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट किङ इन्फोले जनाएको छ। IPL को यो सिजनमा लिगका 12 र 4वटा प्लेअफ खेल बाँकी नै छन्। प्रतियोगिताका बाँकी खेलहरू भारतका दक्षिणी सहरहरू बेंगलुरु, चेन्नई र हैदराबादमा खेलाउन सकिने सम्भावना रहेको छ। Chennai Super Kings, Sunriser Hyderabad र राजस्थान रोयल प्लेअफको दौडबाट बाहिरिसकेका छन्। यद्यपि स्थगित भएको पन्जाब र दिल्ली बीचको खेल फेरि खेलाउने वा नखेलाउने भन्ने बारेमा भने IPLले अहिलेसम्म कुनै निर्णय भने गरेको छैन। ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनबाट बहुमतले पारित। जेठ 15 गते आर्थिक वर्ष 2082-83 को बजेट पेश गर्ने तयारी। कांग्रेससँगको खटपटका कारण प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा, गठबन्धन भित्रकै असन्तुष्टिका स्वरले थप संकट चुलिँदो, सरकारको आयु लामो नरहेको अड्कलबाजी सुरु। मुलुकमा राज संस्था पुनर्स्थापना हुने दिवा सपना नदेख्न ओलीलाई प्रचण्डको सुझाव, प्रतिगमनमा लैजाने कोसिस नगर्न चेतावनी। जेठ 15 को आन्दोलनमा सहभागी हुन सर्वसाधारणमा राजावादीको आह्वान। मुलुकमा एक महिनामै भित्रियो 1 खर्ब 40 अर्ब रेमिट्यान्स, विदेशी मुद्रा सञ्चित 24.25 खर्ब पुग्यो। चैत महिनामा मूल्यवृद्धि झन्डै घटेको उल्लेख। र साफ U19 championship अन्तर्गत समूह चरणको खेलमा नेपाल र श्रीलङ्का भिड्दै जित दर्ता गर्दै सेमी फाइनलमा स्थान पक्का गर्ने नेपालको लक्ष्य।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Global news.